टिम र नाङमान्डुको टिममा चाहिँ यो घम्साघम्सी भएको छ भने यो चाहिँ मेल्ले गाउँपालिका वडा नम्बर 4 का यो चाहिँ तोली गाउँको आयोजक टिमले चाहिँ यो भलिबल आयोजना गरेको छ।
यहाँहरू सम्पूर्णलाई नमस्कार। यदि तपाईले हाम्रो मेल्लेख अछाम युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो मेल्लेख अछाम युट्युब च्यानललाई सब्स्क्राइब गरेर तपाईले संसारभर पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने हामी आशा गर्न चाहन्छौँ।
यहाँ चाहिँ केटाकेटीहरूको भलिबल प्रतिस्पर्धा भइरहेको छ भने अहिलेसम्म 6 टिमबाट चाहिँ 2 टिम गइसकेका छन् भने बाँकी टिमहरूमा यहाँ प्रतिस्पर्धा भइरहेको छ। सर्भिस तोली गाउँबाट आउँदैछ भने यो ओल्गाउँ टिमले चाहिँ सर्भिस उठाउन सकेको छैन, त्यसको फाइदा नाङमान्डु तोली गाउँ टिमलाई भएको छ। सृजनशील शिशु क्लबबाट चाहिँ सर्भिस आउँदैछ समाजसेवा शिशु क्लब ओल्गाउँलाई। समाजसेवाका शिशु क्लबका हाम्रा खेलाडी मित्र साथीले सर्भिस उठाउन सकेको छैन भने फेरि पनि शिशु क्लबबाट सृजनशील शिशु क्लबबाट सर्भिस आएको छ। फेरि पनि फाइदा सृजनशील शिशु बाल क्लब युवा शिशु क्लबलाई चाहिँ भएको छ भने सृजनशील शिशु क्लबबाट चाहिँ आउट हुन पुग्दा यसको फाइदा समाजसेवा शिशु क्लबलाई भएको छ भने एकदमै राम्रो भइरहेको छ खेल घम्साघम्सी। आजको विशेष शनिबारलाई चाहिँ उहाँले आजको विशेष शनिबारलाई मिलाएर यो चाहिँ आयोजना गरेको छ, जसमा 6वटा टिम सहभागी भएका थिए, जसमा चाहिँ 4वटा टिम गइसकेका छन् भने 2वटा टिम बाँकी रहेका छन्, जसमा अहिले फर्स्ट सेकेन्डको लागि चाहिँ गेमहरू खेलिरहेका छन्। अहिलेका सानसानोका बालबालिकाहरू भनेको नै भविष्यका कर्णधार हुन्, जुन अहिले बालबालिकाको हिसाबले उनीहरूले आफ्नो हिसाबले चाहिँ आफ्नो सिपहरू सिकिरहेका छन्। खेल खेल्ने कुराहरू, पढ्ने कुराहरू र विभिन्न कुराहरूलाई चाहिँ सिक्दै आफ्नो खेलकुद र शिक्षालाई चाहिँ अगाडि बढाइरहेका छन् भने हाम्रो समाजसेवा शिशु क्लबबाट चाहिँ आउट हुन पुग्यो, त्यसको फाइदा सृजनशील शिशु क्लबलाई भएको छ, जसमा आफ्नो समूहहरू कुस्कोटको साबीको 1 नम्बर वडादेखि कुस्कोटको 6 नम्बर वडासम्मका टिमहरू दर्ता भएका रहेछन्, जसमा सबै टिमहरू गइसकेका छन्। अहिले लास्ट अन्तिम चरणमा समाजसेवा शिशु क्लब ओल्गाउँ र सृजनशील शिशु क्लब तोलीगाउँ टिम फर्स्ट सेकेन्डको लागि चाहिँ यहाँ लडिरहेको छ। समाजसेवाबाट चाहिँ एकदम ठुलो सर्ट प्रहार गरेर आफ्नो फाइदा गरेको छ भने यसको एकदम राम्रो सर्ट हानेको छ, जसमा चाहिँ ब्लक हुन पुग्यो। समाजसेवाले ब्लक गरेर चाहिँ सृजनशीललाई कमजोर पारे। मेल्लेख गाउँपालिका 4 कुस्कोटमा चाहिँ सृजनशील शिशु बाल क्लबले आयोजना गरेको छ, जसमा आज मिति 2076 5 महिना 21 गतेका दिन शिशु बाल क्लबले आयोजना गरेको छ भने अहिले आज जुन जम्मा 6वटा टिम दर्ता भएका थिए, जसमा 4वटा टिम गइसकेका छन् भने अहिले 2टा टिम समाजसेवा शिशु क्लब र सृजनशील शिशु क्लब बीच चाहिँ यहाँ घम्साघम्सी भइरहेको छ भने एकदमै यसको फाइदा सृजनशील शिशु क्लबले छ भने सृजनशील शिशु बाल क्लबबाट आएको यो समाजसेवाका साथीहरूले उठाउन सकेको छैन। मेल्लेख गाउँपालिका वडा नम्बर 4 कुस्कोटमा जुन आयोजना गरिरहेका सृजनशील शिशु क्लबले जुन आयोजना गरेको भलिबल खेलमा आज जुन विशेष शनिबारलाई मनाउँदै शनिबारलाई चाहिँ विशेष मध्यनजर गर्दै आयोजना गरिएको छ, जसमा साबिकको वडा नम्बर 1 देखि 6 नम्बरसम्मका बालबालिकाहरू खेलाडी मित्रहरूमा सहभागी थिए भने जसमा 4वटा टिम गइसकेका छन्, जसमा कोल्ड प्रवेश 30 रुपियाँ रहेको छ भने फर्स्टलाई 70 रुपियाँ, सेकेन्डलाई 50, थर्डलाई 30 र चौथोलाई सान्त्वना। यार बलमा यार तिमीहरूको ओ साथीहरू खेलमा मजा आएन यार अलिकति है तिम्रो गाउँ।
यो खेल खेलाइको स्थानमा अलि समस्या छ, बलहरू तल तल झरिरहेको अवस्थामा चाहिँ बलहरू प्रायः बाहिर गइरहेको छ। अनि यहाँ खेलाडी मित्रहरूमा अलिकति जानकारी अलिकति समस्या छ, अलिकति यिनीहरूले खेलमै आफै सर्ट हान्ने आफै घन्काउने भइरहेछ। योले गर्दाखेरि अलिक खेलमा अलि समस्या उत्पन्न भएको छ। ए ल यहाँ यता आऊ त तिमी। ल हाम्रो आयोजक क्याप्टन चाहिँ मानबहादुर साउद हुनुहुन्छ। आजको यो आयोजना चाहिँ उहाँले हाजिर गर्नुभएको छ, जुन शनिबारलाई विशेष मध्यनजर गरेर चाहिँ यो आयोजना राख्नु भएको छ। हो यसरी खेल न केटाहरू हो।
पुरस्कार
बल आउट गरौँ,
शिशु बाल क्लबमा जानेछ। नगाल्यो भाइ, राम्रो खेल। हान्ने जम्फनहरू हुँदैन अगाडि।
सर्भिस आउट हुन पुग्यो साथीको।
गुड गुड भाइले हानेको छ।
एकदम गुड सर्ट हानेको छ, गुड सर्ट, तर पनि आफ्नो गोलमा फाइदा लिन सफल भइसकेको छ केटाले। ओ
भएन भएन।
अङ्क
9-13। हो हेर मात्रै भेरी गर।
टिमको नाम
सिर्जशील फुलबारी ए
त। ओके ल
समासा बी
ल ताली।
बी।